छोराको मृत्यु अब अस्ति सर्पले टोक्दाखेरि राति 12-1 बजे करिब पनि 1 बजेको राति 1 बजे सर्पले टोकेर मृत्यु भयो। गाउँठाउँमा बाटोघाटो पनि त्यस्तै समस्या छ, गाडी साधन पनि भएन र हस्पिटल पनि नजिकै पनि भएन। अनि र एक त दोस्रो कुरो हामीसँग अब खास स्थिति पनि त्यस्तै छ, घरमा अब पैसा पनि त्यस्तै समस्या थियो, पैसाले पनि हामीले पुऱ्याउन सकेनौँ।
लाग्दासम्म मलाई ए मम्मी नरो भन्थ्यो, नरो नरो, अनि किन यस्तो गर्नु, तपाईँ यस्तो नगर्नु त भने उसले उसको घाउ केस त्यस्तो दुखिया त्यो थाहा भएन कि त्यस्तै गरेर परान गयो भन्छन्। कोही बेला बुढाबुढी छामछन् सब चिज सिक्यो नानी, परान गयो भन्छ, कोहीले भने मुटो छ भन्छन्।
नमस्कार दर्शकबिन, म चेतमान बाठा, तपाईँ हेर्दै हुनुहुन्छ मस नेपाल टिभी। मस नेपाल टिभीमा आज हामी दुःखदायी भिडियो सार्वजनिक गर्दैछु दर्शकबिन, जो रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 छिन्नेटाका एक बालकको मृत्यु भएको छ। रातको समयमा रातको 1 बजेतिर सुतिरहेको अवस्थामा, भुइँमा सुतिरहेको अवस्थामा सर्प आएर बालकले डस्दा यतिखेर बालकको चाहिँ मृत्यु भइसकेको छ दर्शकबिन। र यतिखेर तपाईँले म घटनास्थल देखाइरहेको छु। उहाँहरू चाहिँ यही ठाउँमा चाहिँ सुत्नु भएको थियो। जो बालक र बालकका दिदी चाहिँ यही ठाउँमा सुत्नु भएको थियो र राति सर्प आएर डसिसकेपछि छोरो चाहिँ चिच्याउँदाखेरि आमाहरूले थाहा पाइसकेपछि, आमा बुवाले थाहा पाइसकेपछि आमा बुवाहरू तल आउँदाखेरि
तालमा हामी यहाँ तल हेर्दाखेरि बाबु कानमा यति रगत आएको थियो है, यति रगत आउँदा के भयो भने किन रगत कोसेर यहाँ घाउ छैन कानमा थिएन। पछि यसो आउँछ हेर्दा यहाँ सानो हल्का तपाईँको सियोको दौस यहाँ थियो। त्यहाँ पछि फेरि हातमा पनि कुन दिएको फेरि ठ्याक्कै यहाँ पनि उ गरेको छ, हजुर टोकेर चाहिँ।
धेरै ठाउँ टोकेको छ।
अन्त पछि के भयो नानी भन्यो भने कालो ठो ठुलो ठो बाबा भनेर भन्यो। र खै उठा त उठा भनेर भने बच्चालाई उठाएर मैले त्यो ब्ल्याङ्केट सट्टै फाल्न बित्तिकै त उठाएर छोडेँ, यता छोराको बिचमा पुरा एकदम परेको बसेको यस्तो दिन बसेको।
त्यो सर्पले चाहिँ बच्चाले डसिसकेको अवस्थामा थियो र बच्चाहरूले यता लिँदाखेरि सर्प नै त्यही भएको अवस्थामा यतिखेर परिवारहरूले चाहिँ बताएका छन् दर्शकबिन। घटना सत्य तथ्य के हो त, विशेष गरी अलि रहस्यमय पनि छ। फेरि पनि जुन छोराको झारफुक गर्नको लागि हिँडेको बेलामा पनि त्यहाँ पनि सर्प नै देखेको भन्ने कुराहरू यहाँहरूले बताउनु भएको छ दर्शकबिन। खास गरी विशेष रूपमा के हो त भन्ने कुरा हामी तपाईँको बिचमा हामी राख्दैछौँ। यतिखेर हाम्रो बिचमा जुन मृतक बालकको आमा र बुवा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ र आखिर चाहिँ किन चाहिँ त्यो सर्पले डसिसकेपछि त्यो बालकको चाहिँ तत्काल किन उपचार गर्न सकेन भन्ने कुरामा पनि हामी छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला। हस्, हामी लाग्छौँ भिडियो स्टार्ट गर्नतर्फ।
दाइ हजुरको नाम?
मेरो नाम पदम विक हो।
पदम विक।
हजुर पदम विक, हजुर सागर विकको बुवा हो।
सागर विकको हजुरको बुवा।
म छिन्नेता रुम्टीगढी 5 देखि बोलिरहेको। मेरो छोराको मृत्यु अब अस्ति सर्पले टोक्दाखेरि राति 12-1 बजे करिब पनि 1 बजेको राति 1 बजे सर्पले टोकेर मृत्यु भयो। अब झाँक्री धामी यताउता गऱ्यौँ, त्यो पनि भएन। अनि अब अस्पताल लग्ने यताउता गर्ने, खै गाडी साधन पनि भएन, हाम्रो बाटोघाटो यस्तो पानी बर्सातको समयले गर्दाखेरि। अनि र अब खास गरी हाम्रो गाउँठाउँमा बाटोघाटो पनि त्यस्तै समस्या छ, गाडी साधन पनि भएन र हस्पिटल पनि नजिकै पनि भएन। अनि र एक त दोस्रो कुरो हामीसँग अब खास स्थिति पनि त्यस्तै छ, घरमा अब पैसा पनि त्यस्तै समस्या थियो, पैसाले पनि हामीले पुऱ्याउन सकेनौँ। अनि त्यही कारणले गर्दाखेरि बच्चाको मृत्यु भयो मेरो। अनि अब के गर्ने, अब सबै सरकारहरूदेखि सबैसँग म बोलिरहेको छु। अब सबै सरकारहरूले अब जसो हुन्छ हजुरहरूले पनि यसो कुनै दया अनुसारले अब हेल्प गर्न सक्नुहुन्छ भने गरिदिनु होला र मेरो कर्तव्य यही नै हो, सुनिदिनु होला, बुझिदिनु होला।
त्यो घटना खास त्यो सर्पले तपाईँको बच्चालाई घरभित्रै रातको 1 बजे सुतेकै क्रममा टोकेको भन्ने चाहिँ खबर आयो र मैले त्यही दर्शकहरूलाई चाहिँ जानकारी दिएँ। भने त्यो खास कसरी भएको थियो, त्यो सर्पले कसरी टोक्न सफल भएको थियो, तपाईँहरू कहाँ सुत्नु भएको थियो अनि त्यो बच्चाहरू चाहिँ कहाँ सुतिरहेको थियो, कसरी चाहिँ त्यो सर्प टोक्न सफल भयो?
अब हामी माथि तालमा सुत्थ्यौँ हेर, सुतेका थियौँ, बच्चाहरू तल सुतेका थिए। अब कतिखेर आयो त्यो सर्प, कतिखेर टोक्यो त्यति थाहा पनि। एकहोरी बच्चा चाहिँ चिच्याउँदाखेरि हामी उठेर आउँदाखेरि बच्चालाई सर्पले टोकिसकेको थियो। के भयो बाबु भनेर भन्दाखेरि बाबा बाबा के कालो आएको ठुलो छ भनेर भन्यो है।
त्यहाँपछि मैले के हो त भनेर बच्चाहरूलाई उठाएर साइड गराएर हेर्दाखेरि ठ्याक्कै दुईवटा बच्चा सुतेको बिचमा सर्प चाहिँ त्यहाँ सर्प थियो। करिब पनि तपाईँको त्यो सर्प बच्चाले साइड गराएको थियो, त्यो सर्प तपाईँको आधा पौने घन्टा त्यही बिस्तारमै बसिराख्यो।
बच्चालाई टोकिसके पश्चात तपाईँहरूले देख्नुभयो त्यो सर्पलाई होइन?
हजुर हजुर
देखिरहँदा चाहिँ तपाईँ त्यो कम्तीमा नि आधी घन्टा चाहिँ त्यहाँ सर्प चाहिँ त्यो बच्चाहरूको बिचमै बसिराख्यो।
हजुर, बसिराख्यो।
भनेपछि कतिजना बच्चा सुतेको थियो त्यहाँ?
त्यहाँ दुईजना दुई भाइना थिए,
दुईजना। एकजना बच्चा त अब घाइते भइहाल्यो होइन?
घाइते भइसक्यो। हजुर, त्यो तै थियो त्यो बच्चा पनि।
अर्को बच्चा पनि त्यही थियो अथवा तपाईँहरूले त्यसलाई चाहिँ त्यो आधी घन्टासम्म त्यही बस्यो?
बच्चा त आधी घन्टासम्म त त्यो त्यहाँ अर्को बच्चा बसेन कि बच्चालाई नै त्यो जसले घटनामा त्यो टोक्यो त्यो बच्चालाई हामीले साइड गऱ्यौँ, अर्को बच्चालाई पनि फेरि साथसाथै उठाएर यता ल्याउँदाखेरि त्यो केही गरेन।
केही गरेन त्यो बेला सर्पले?
त्योभन्दा त्यो बच्चा यता आइसकेपछि लगभग तपाईँको आधा पौने घन्टासम्म त्यही बिस्तारामा बसिराख्यो है, त्यो सर्प बसिराख्यो। अनि त्यहाँबाट हामीले त्यसलाई अब मार्न पनि सकेनौँ होइन, मार्दाखेरि बच्चाले धेरै खतरा होला भनेर भन्नुभएको थियो पिताहरूले, गाउँको यस्तो मेरो भन्नुभएको थियो, त्यही भएर हामीले मारेनौँ त्यसलाई। अनि त्यहाँबाट पछि अब त्यो मैले अब ध्वजा सजा फालिदिएँ कि ऊ तक्ष हो कि भनेर ध्वजा सजा फालिदिएँ। फालिदिँदाखेरि त्यो पनि लगभग त्यसको ध्वजा फालिदिएको 10-15 मिनट पछाडि बल्ल आफै त्यहाँबाट त्यसले आफ्नो शरीरलाई चाहिँ खुलेर गयो, बाहिरतिर निस्किन सुरु गर्यो। अनि त्यो बाहिर निस्क्यो, बाहिर निस्केदेखि पछि हामी उता उता ढोका पल्लो ढोकादेखि निस्क्यो, हामी यता अर्को ढोकादेखि निस्केर बाहिर यता कता हेर्दाखेरि ठ्याक्कै निस्केर त्यो सिधै तलतिर झाडीतिर भन्नु जस्तो हाम्रो यो तिउन तरकारी लग्ने यता खोर्सानी सोर्सानी रोप्ने झारीतिर झऱ्यो। अनि त्यहाँदेखि हामी त्यो बच्चालाई लगेर हामी तल लामा धामी नै गयौँ। धामीले झारफार गर्दै राख्नुभयो। अनि बच्चा बोल्दै बोलेन, बोलेको थिएन। उहाँले धामीले गरिरहनु भएको थियो, झार्ने फार्ने गरिरहनु भएको थियो। त्यो गर्दा गर्दै करिब पनि 2-3 पाना कपी बाना बुकहरू उहाँले पढिसके बेलामा ठ्याक्कै सेम टु सेम त्यही सर्प जो यहाँ हामीले देखेको थियौँ घरमा, त्यही सर्प चाहिँ उहाँ पुगेको थियो।
त्यही रङको?
त्यही रङको त्यही कलरको सेम त्यो सर्प उहाँ पुगेको थियो। अब त्यो सर्प उहाँ पुग्यो, पुगेपछि अब हामीले डरायौँ, यहाँ पनि आइछ भनेर भन्यौँ। त्यो सर्प अब त्यहीँ थियो, हामीले अब उ गरेनौँ त्यहाँ त्यत्तिकैमा हामीले बच्चालाई यता गरायौँ। अब यो उहाँले पनि झारिसक्नु भयो, अब उहाँले गर्नेसम्म गरिसक्नुभयो भनेर हामीले बच्चालाई घर ल्यायौँ। घर ल्याएको ल 5-10 मिनट पछाडि बच्चा थिएन, गइसकेको थियो। बिहान करिब 6 बजे।
भनेपछि तपाईँको त्यहाँ जुन बच्चाहरू त्यहाँ सुतिरहेको थियो र तपाईँहरू सर्प देख्नुभयो, त्यसपछि आधी घन्टासम्म पनि त्यहाँ बस्यो सर्प, कतै पनि गएन भन्ने कुरा गर्नुभयो।
हजुर गएँ। हजुर
त्यसपछि मात्रै त्यो सर्प निक्लिसकेपछि मात्रै तपाईँ धामी कहाँ जानुभयो।
हजुर
भनेपछि त्यो के हुनसक्छ खास, तपाईँलाई के लाग्छ त्यो घटना हुनुमा त्यो सर्पले त्यो अलिकति जादु तरिकाले चाहिँ होइन त्यहाँ देखिरहँदा हो किन?
हजुर हजुर
किनभने त्यहाँ तपाईँको बच्चाहरू त त्यहाँ मजाले दुईवटा सुतिरहेको थियो भुइँमा, त्यो बच्चाकै बिचमा गएर त्यो बच्चालाई चाहिँ ठुङ्गेर तपाईँको बच्चाकै बिचमा बस्नु प्लस तपाईँले देखिसके पश्चात पनि त्यो बच्चाहरू उठाइसक्नुभयो, त्यो उठाइसक्ने बेलासम्म त्यो सर्प चाहिँ केही कतै नजानु होइन, कहीँ कतै नजानु।
हजुर हजुर हजुर
त्यसपछि पनि तपाईँहरूले त्यो बच्चाहरू उठाइरहँदा पनि त त्यसले केही सङ्केत त देखाउनु पर्ने नि त होइन?
हजुर। केही सङ्केत
के तपाईँहरूले त्यो बच्चाहरू लिँदाखेरि त त्यसलाई झम्टिनु पर्ने अथवा त्यो भाग्नु प्रयास गर्नुपर्ने?
केही पनि गरेन, त्यो झम्टिने यताउता भाग्ने प्रयास केही पनि गरेन। त्यो तैँ बसिराख्यो बसिराख्यो। अनि हिँड्ने यताउता पट्ट यताउता केही पनि गरेन, त्यो बसिराख्यो त्यहीँ बस्यो बस्यो। पछि लास्टमा अब हामीले त्यही ध्वजा फाल्नाले त्यो त्यहाँदेखि बल्ल उयो त्यहाँबाट बिस्तारदेखि त्यसले ठाउँ छोड्यो है, ठाउँ छोड्यो, साइड लाग्यो, त्यो बाहिरतिर निस्क्यो। अनि अब के गर्ने हजुर, अब त्यस्तै हो, अब केही गर्न सकेन अनि बचाउन सकेन बाबुलाई। अनि
कारण के हुनसक्छ? तपाईँहरू यहाँबाट धामी कहाँ जानुभयो, यहाँबाट धामी कहाँ जाने क्रममा कम्तीमा 1 बजे तपाईँको बच्चालाई सर्पले टोकेको डसेको भनेपछि तपाईँको बच्चाले 1 बजे टोकिसकेपछि तपाईँको बच्चाको मृत्यु त 6 बजे भएको भन्ने खबर आएको छ।
अब त्यस हजुर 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 बिहान छ।
6 बजे हो मृत्यु भएको। 6 बजेसम्म तपाईँहरूले यताउता हस्पिटल लग्ने त्यो एउटा व्यवस्थापन गरेको भए सायद तपाईँ बच्चा आज मृत्युको मुखमा पुग्नु पर्ने थिएन कि होइन, मृत्युमै भइसक्यो।
हजुर
अब भइसकेपछि तपाईँले के कारणले चाहिँ बाबुलाई हस्पिटलसम्म लग्नु सक्नु भएन दाइ?
अब हामीसँग एक त गाडीको साधन पनि भएन, बाटो पनि त्यस्तै त्यस्तै थियो, गाडीको साधन भएन, पैसा पनि भएन। अनि त्यो कारणले गर्दा पनि हामीले लगाउन सकेनौँ। अनि अब सबभन्दा मेन त्यो पैसैको कारण थियो, धेरै पैसा पनि थिएन। अब टाढा ठुल्ठुलो अस्पताल लग्नु पर्ने जस्तो अवस्था देखिएको थियो, अब पैसा पनि थिएन। र अब त्यो गाउँघरमा अब झामे धामीले झारेर गर्छन् भइहाल्छ भन्ने कुरो हामीले त्यही धारणा सोच्यौँ, त्यतिर गऱ्यौँ। अनि
भनेपछि अब तपाईँको बच्चा भुइँमै सुतेकै कारण सायद त्यो सर्प त्यहाँ आएर टोक्न सफल भयो, डस्न सफल भयो भनेपछि अब अरू बच्चाहरू पनि छ फेरि यहाँ तपाईँको होइन?
हजुर हजुर छ।
जम्मा जम्मी कतिवटा, कतिजना बच्चा?
हजुर अरू बच्चा अब 3 महिना छ, 4 महिना पनि एउटा बित्यो, अब यो 3 महिना छ।
4 महिना बच्चा थियो, 3 महिना छ भने 3 महिना पनि त्यही सुत्ने होला।
हजुर
तपाईँको घरमा चाहिँ एउटा बेड पनि छैन होइन?
छैन, बेड पनि छैन। हजुर झुल।
फेरि पनि त्यो सर्पहरू होइन अन्य दिनहरूमा यो बर्खातको समय छ, झाँसीहरू भएको ठाउँ हो यो रोल्पा, एउटा विकट क्षेत्र हो।
हजुर
त्यो भएको कारणले पनि तपाईँको घरमा खाट नरहिरहँदा भोलि फेरि अरू बच्चालाई पनि सर्प कहीँ कतैबाट आएर
टोक्न सक्छ सक्छ।
टोक्न सक्छ नि त। त्यो भएको कारणले हाम्रो उद्देश्य यो हो ताकि तपाईँहरूलाई यो स्थितिमा रहँदै गर्दा आज सायद खाटै भएको भए पनि तपाईँको बच्चा सायद मृत्युसम्म पुग्ने थिएनन् होला, सर्पले टोक्न सफल पनि हुने थिएन होला।
अनि थिएन होला। हजुर हजुर
तर भने खाट नभएकै कारण भुइँमा सुतेको बेला रातको समयमा त्यही पनि होइन आएर सर्पले चाहिँ टोकेरै तपाईँको बच्चाको मृत्यु भएको छ भने यति बेला हामीसँग जस मृतक सागर विकका आमा हुनुहुन्छ, हामी उहाँसँग जोडिन्छौँ।
हजुर हजुर।
दिदी हजुरको नाम?
सङ्गीता विक।
सङ्गीता विक। तपाईँले पनि त्यही सँगै थाहा पाउनु भएको तपाईँ दुईजनाले घटना घट्ने क्रममै?
अँ सँगै हुटिन झरिया झऱ्यौँ। हेर्ने बेला त टोक्या थियो त्यहाँ। के भएको छ बाबु तँलाई भने मैले त्यो कानमा यहाँ दुखेको छ मम्मी भनौँ, यता हेर्ने बेला त रक्तेल भएको हिँड्थ्यो, रगत मात्र आइरहेको थियो। त्यहाँबाट मैले त्यो बाबुले टिपिन म त सुत्तै बाहिर निस्केँ। म त बाहिर बाजी बाजीले बोलाउने, ए बाजी कहाँ लग्ने हो? अनि बाबुले यस्तो भयो साँपले टोकेर भएन भने। त्यहाँबाट म पारी गएँ। त्यहाँ त्यहाँ अब हाम्रो बाले पनि झार्नुहुन्छ त्यहाँ। उता बाले फोन गर्ने, उता जाने हो कि यता कोही छन् भने यता जाने हो के गर्ने हो भने पारि बाजी भने गइकन र यहीँ छन् त त्यहाँ तल लाम बाजी हुनुहुन्छ कि यहाँ तल यताबाट गयौँ फेरि यति टाढा बाटो फेरि बोकिन हिँड्न बन्दैन अरे। फेरि यति टाढाको बाटो यहाँबाट गइकन तल गयौँ, फेरि झार यहीँ नजिक झारे बोकिन लगेँ मैले, बोकिन हिँड्न पनि बन्दैन अरे फेरि साँपले टोकेको बेला झन् यहाँ झन् बोकिन लगेँ तल, फेरि तल लग्यौँ त्यहाँ झार, त्यहाँ झार्दै गऱ्यौँ।
केमा लैजानु भयो त तपाईँ? ए
उता फेरि बालाई ल्याउन पठायौँ। अनि र कस्तो कस्तो भएन के झार्दा झार्दै झन् त्यस्तो भयो, हुइँ सासै नहुने जस्तो भयो। यहाँ बा आइपुग्ने बेला त छैन थियो कि केही चिज सब उ गइहाल्यो, परान पनि गइहाल्यो थियो।
तपाईँ त्यहाँ माथिबाट, माथिल्लो तालबाट तल बच्चा चिच्याइसकेपछि आउनुभयो र तपाईँको बच्चाले बोल्दाखेरि तपाईँसँग कुराकानी गर्न सक्थ्यो?
सब गरे हो, सब गरे हो। मलाई उसको मुख त्यो आफ्ना त्यो उ त्यसको जिब्रा लाग्दासम्म मलाई ए मम्मी नरो भन्थ्यो, नरो नरो। अनि किन यस्तो गर्नु, हात त यस्तो नगर्नु त भन। उसले उसको घाउ केस त्यस्तो दुखिया त्यो थाहा भएन कि। अनि त्यो बाबुले मलाई मैले बोकिन हिँडालेको छु, यहाँबाट लगिरहेको छु, ए मम्मी नरोस् है नरो भने त्यसले। त्यस्तो भन म त त्यही मात्रै गर्छ कि न केही गर्नु सकु न के गर्नु सकु। त्यस्तै भयो तल नि अब त्यस झारिरहनु भयो भए पनि भएन कि त्यो झारेको पनि भएन। झन् के भयो के भयो अब अस्पताल लग्ने, कसले अस्पताल लग्ने भन्छन्, कसले के गर्ने, त्यस्तो मुइज परान गयो एकछिन त्यस्तो भयो। के गरेर के गर्ने झन् घर बा आइपुग्ने बेला त त्यस्तो छैन त, परान पनि छैन त। बाले झार्न लाग्नुभयो, आधीसम्म झार्नुभयो, त्यहाँबाट हुन्न अब भएन, बाले पनि छाड्नुभयो। त्यहाँबाट अब कहीँ लग्ने कुरा भएन कि यहीँ घर उ गर्नुभयो। त्यस्तो बिहान त्यतिखेरबाट चिम गरे नानी त्यस्तै भएर न केही गर्ने न केही गर्ने। फेरि कहाँ पारी सुरबाल यो डाक्टरले जस्तो पाए बन लग्नु सट्टाको मान्छेले पनि उ गर्छन् रे। अनि औषध उपचार गर्न बौरिन्छन् रे, बाँच्छन् रे भनेको त्यहाँसम्म फोन गऱ्यौँ। फेरि मान्छेले भन्यो भने अब यसो त होइन, कसले के भन्छ कसले के भन्छ, अब पैसा लाग्ला पहिले भन्ने भयो। फेरि हामीसित पैसा नभए पैसा सोध्यौँ, फेरि सोध्नुभयो त्यहाँहरूले नि पैसा भयो नभए पछाडि म सन्चो लाग्यो भने लिउन पैसा सैसा अनि भन्ने कुरा भयो। भएन परान गयो भन्ने भयो कि। त्यस्तै गरेर परान गयो भन्छन्, कोही बेला बुढाबुढी छाम्छन् भने सब चिज सिक्यो नानी, परान गयो भन्छ, कोहीले भने मुटो छ भन्छन्। त्यस्तै गरेर त्यही पनि 2 वर्षसम्म बाटो हेर्छन् हेरिकन त्यही पनि अब हुन्न, अब कहीँ लग्ने हुन्न भन्ने कुरा भयो। त्यही पनि लग्नु भयो कि भन के गर्ने। अनि
तपाईँको बच्चाले तपाईँलाई चाहिँ अन्तिम पटक चाहिँ नरोन आमा मलाई केही हुँदैन भन्ने चाहिँ जस्तो खालको चाहिँ कुराकानी तपाईँसँग भएको थियो।
अँ यहीँबाट जाने बेला म चिच्चुँदै ए बाबु तँ मर्छस् अब तँ बाँच्दैन, ए बाबु किन यस्तो भयो यस्तो भन्दै चिच्चुँदै लगेँ मैले बोकिरहेको छु।
अरू के के कुराकानी भएको थियो बच्चासँग, अरू के के भन्थ्यो?
ए मम्मी तपाईँ यसो नगर्नुहोस् नरुनुहोस् भन्थ्यो कि त्यसले त जतिखेर भए नि मैले यहाँबाट त्यहाँ पुग्नु मलाई त्यही भनौँ। तल लग्यो झार्ने बेला पनि त्यो त्यस्तो भयो झारा झार त्यसको मुख नलाग्दासम्म पनि मलाई नरोस् है मम्मी नरोस् रुने होइन भन्थ्यो कि त्यस्तो भन।
त्योभन्दा अरू केही कुराकानी चाहिँ गरेन?
अँ कुराकानी अरू केही गर्न त्यहाँ जानुसम्म त राम्रै बोलिरह नानी, त्यस्तो दुई ठाउँ सर्प टोकेको मान्छेले बोलिरह, त्यहाँ जानुसम्म बोकिन लग्नु राम्रोसित बोलिरह। अनि त्यहाँ पछि जिब्रो लाग्ने छोरा त बोल्दै बोल्न, आफ्नो मात्रै उयोहरूको दाँत कस्ने जस्तो भयो सब बोल्दै बोल्न। कुकुरले पनि टोक्या त्यसलाई आइतबार दिन हिजो अस्पताल लैजानु पर्ला भनेको थिएँ।
सुरु भइरह भर्खरै।
अँ अस्ति भर्खर टोकेको थियो।
त्यस्तै 4 दिन
कहाँबाट आएको कुकुर हो त्यो कुकुर पनि थाहा छैन फेरि। यहीँ आएको कुकुर पनि, कुकुर आयो भने यहीँ बस हान्छ एक गाँस कालो खान पनि दिएको छैन त्यो कोस कुकुर हो कोस कुकुर पनि कालो खान पनि दिएको छैन। अनि कलसन हाल्दिनँ त्यो यहीँ आएछ चाहिँ यहीँ बसिरह यहीँ बसिरह त्यसलाई त्यसैले टोक्यो कुकुरले पनि। यहाँ खुट्टामा टोकेको थियो, एक सुई लगाएको थियौँ होलेर लगेन। त्यतिखेर पनि बाइक यहाँ तल जेठाको बाइक गराइकि रहेन लग्यौँ बल्ल बल्ल। अब 24 घन्टा छिटो सुई लाइन सक्नुपर्छ अरे भन्छन्, कुङ्री छैन फेरि सुई पनि छैन। त्यकातेकले यो छोरी लगी त्यो हामी फेरि त्यो खेत लाउनु भएको, खेत लाउनु गएको यसले फेरि त्यकातेकसित लगी अस्पताल होलेर लगी। अन्त आज अब 3 दिनको लगाउनु भनेको फेरि हिजो लग्ने कुरा थियो कि राति 1 बजी आयो त्यस्तो भयो। त्यसलाई फेरि हरायो सुई लाउने हरायो सबै सक्यो। अनि केही गर्न सकिनँ, 2मा पढ्थ्यो।
बच्चाले पढ्थे? 2मा पढ्थे भने हामी अन्तिममा छौँ, तपाईँहरूसँग कुराकानी गऱ्यौँ र यस्तो घटना चाहिँ अरूबाट चाहिँ त्यो चाहिँ सचेत रहनु होला भन्नकै लागि हो हामीले यो भिडियो तयार गरिरह हो। भनेपछि तपाईँको आर्थिक स्थिति पनि त्यस्तै रहेछ होइन, भित्र हामी हेऱ्यौँ देखाए पनि हामीले होइन, त्यो एउटा खाट नभएको अवस्था पनि रहेछ।
गरै लागेको छ कि के भएको छ यस्तो जहाँबाट पनि त्यस्तै भइरहेछ।
के भन्नुहुन्छ तपाईँ अन्तिममा भन्नुहोस्,
के भन्ने
के भन्नुहुन्छ तपाईँ अन्तिममा छौँ हामी।
त्यो अब के भन्ने, अब त अब हामीलाई केही न केही सुविधा चाहियो। अब घरमा खाटहरू छैनन्, झुलोहरू छैनन्। अब कुनै अब बच्चाको अब केही न केही अब यो बच्चाको केही न उता गर्नुपर्ने होला, त्यो बच्चाको बारेमा खर्च लाग्ला, त्यो खर्च पनि छैन हामीसँग। अनि
मतलब भन्न खोजेको तपाईँले बच्चाको चाहिँ अब क्रिया खर्च जस्तो
किराया खर्च जस्तो त्यो पनि गर्ने छैन हामीसँग। अनि अब के गर्ने कसो गर्ने हो,
कमाइ बिग्रिन भयो जति यस्तो त नट केही भएको छैन, न बुवामा उस्तो गरै लागेको रहेछ हामीलाई।
जता कमाउनु गयो भने त्यस्तै मतलब गर लागिरहेछ।
अनि पोहोर परारदेखि यस्तै भयो कि हामीलाई जहाँबाट नि कहीँबाट राम्रो भएन।
कुनै सायद सुविधा हुनसक्छ भन्ने आश छ।
बाउ एकपट्टि के भएको छ यहाँबाट।
अब मेरो बच्चाको मृत्यु त्यो घरमा अब खाट साट नभएको कारणले त्यस्तो मृत्यु भयो। अनि आगामी दिनमा आफूले पनि हामीले नै सबैले सचेत रहौँला र गाउँका इष्टमित्रहरूले पनि सचेत रहनु होला। अनि त्यसै कारणले यस्तो कारणले मेरो भुइँमा सुतेको बच्चाले अब सर्प आएर त्यस्तो टोक्यो। अरू इष्टमित्रहरू गाउँका दिदीबहिनी दाइभाइहरूले सबैले उ गरिदिनु होला, ख्याल गर्नु होला। अनि अब सक्नुहुन्छ भने मेरो छोराको लागि के किराया खर्चहरू यसो मित्रहरूले सबैले सहयोग गरिदिनु होला। आर्थिक कमजोरी छ मेरो, अनि अब केही उपाय छैन मसँग, यति भन्न चाहन्छु म।